अखिल नेपाल फुटबल संघले नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल आयोजना गर्ने भएको छ। आइतबार पत्रकार सम्मेलनको आयोजना गरी संघले छिमेकी राष्ट्र चीनको नयाँ वर्षका अवसरमा नेपाल स्थित जनवादी गणतन्त्र चीनको दूतावासको सहयोगमा फागुन 3 गते दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल आयोजना गर्ने जनाएको हो। यो खेलले युवा फुटबलको विकास र फुटबलको माध्यमबाट दुई देशबीचको सम्बन्ध विस्तार गर्ने संघको अपेक्षा छ। संघका अनुसार खेलको प्राविधिक पक्षको सबै जिम्मेवारी एन्फाको रहने र खेल सम्बन्धी अन्य जिम्मेवारी जस्तै मार्केटिङ, ब्रोडकास्टिङ, टिकेटिङ, सांस्कृतिक कार्यक्रम चिनिया दूतावासले गर्नेछ। प्रतियोगिताको तयारीका लागि मुख्य प्रशिक्षक राजेश शाहीको नेतृत्वमा 45 सदस्यीय खेलाडी टोली अहिले बन्द प्रशिक्षणमा छन्। खेलको अनुमानित बजेट 38,90,000 रहेको संघले जनाएको छ।
साथीहरू, म यो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। छिमेकी मित्र राष्ट्र चीनको नयाँ वर्षको अवसरमा अखिल नेपाल फुटबल सङ्घको आयोजना र नेपाल स्थित जनवादी गणतन्त्र चीनको दूतावासको सहयोगमा यही फेब्रुअरी 15 2025 फागुन 3 2081मा दशरथ रङ्गशालामा नेपाली युवा टोली र चीन युवान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल खेल आयोजना हुन गइरहेको जानकारी गराउन चाहन्छु। यस मैत्रीपूर्ण खेलले युवा फुटबलको विकास र फुटबलको माध्यमबाट दुई देशबीचको सम्बन्ध विस्तार गर्ने अपेक्षा गरेका छौँ। यस खेलको प्राविधिक पक्षको सबै जिम्मेवारी एन्फाको रहने र खेल सम्बन्धी अन्य जिम्मेवारी मार्केटिङ, ब्रोडकास्टिङ, टिकेटिङ र सांस्कृतिक कार्यक्रम नेपाल स्थित जनवादी गणतन्त्र चीनको दूतावासको रहनेछ। र प्रतियोगिताको तयारीको लागि मुख्य प्रशिक्षक राजेश शाहीको नेतृत्वमा 45 सदस्यीय खेलाडी टोली हाल बन्द प्रशिक्षणमा रहेका छन्। यस मैत्रीपूर्ण खेलको अनुमानित बजेट रु 38,90,000 रहेको छ र यस खेललाई सफल बनाउन विशेष योगदान पुर्याएकोमा जनवादी गणतन्त्र चीनको दूतावासलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यस खेललाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सम्पूर्ण पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा गरे। यो सूचनाहरू चाहिँ सम्पूर्ण फुटबल प्रेमीहरूमा पुगोस् भन्ने उद्देश्यले यो अहिले हामीले अगाडि बढाइरहेको छौँ। र यहाँको र अब केही कुराहरू चाहिँ हाम्रो जुन deputy chief of mission Wang जिङले चाहिँ आफ्नो कुराहरू पनि राख्नुहुनेछ र केही जिज्ञासाहरूमा यहाँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ।
डीसीए धनगढीलाई पराजित गर्दै सीवाईसी अत्तरिया अर्जुन ट्रफीको फाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न खेलमा अत्तरिया 6 विकेटले विजयी भएको हो। यो सँगै अत्तरियाले उपाधिका लागि फ्रेन्ड्स युथ क्लब डडेलधुरासँग खेल्नेछ। धनगढीले दिएको 109 रनको लक्ष्य पछ्याएको अत्तरियाले 12 बल बाँकी रहँदा 4 विकेट गुमाएर 114 रन बनायो। अत्तरियाका शङ्कर राणाले अभिजित रहँदै सर्वाधिक 56 रन बनाए। 55 बल खेलेका उनले 3 चौका र 4 छक्का प्रहार गरे। दिपेश कणेलले 24 र भीम सार्कीले 16 रन बनाएर आउट हुँदा विवेक कुमार यादव 12 रनमा अभिजित रहे। धनगढीका हिक्मत महराले सर्वाधिक 2 विकेट लिए। ललित नारायण राजवंशी र भोजराज भट्टले 1-1 विकेट लिए। त्यसअघि फाप्ला क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको धनगढीले 20 ओभरमा अल आउट हुँदै 108 रन बनाएको थियो। धनगढीका लागि मिलन बोहराले सर्वाधिक 28 रन बनाए। 18 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरे। अभिषेक पल 27, दिपेन्द्र सिंह ऐरी 15, राहुल भण्डारी 13 र लोकेश बमले 11 रन बनाए। अत्तरियाका विवेक यादव र कमल गुप्ताले समान 2-2 विकेट लिए। कप्तान लियोनल मेस्सी प्रेरित इन्टर मियामीले अन्तर्राष्ट्रिय क्लब मैत्रीपूर्ण प्रतिस्पर्धामा ओलम्पिया विरुद्ध 5-0 को सहज जित निकालेको छ। आइतबार बिहान होन्डुरसमा भएको खेलमा मियामीलाई जित दिलाउन मेस्सीले 1 गोल र 2 असिस्ट गरे। लुइस सुआरेज, र्यान साइलोर नेएलन र फेडरिको रेन्डोन्डोले समान 1-1 गोल गरे। मियामीले पहिलो हाफमा 3 र दोस्रो हाफमा 2 गोल गरेको हो। जनवरी तेस्रो सातादेखि अन्तर्राष्ट्रिय क्लब मैत्रीपूर्ण फुटबलमा व्यस्त रहेको मियामी अपराजित छ। किलियन एम्बाप्पेको निर्णायक गोलमा रियल मड्रिड स्पेनिस ला लिगामा हारबाट जोगिएको छ। शनिबार राति मड्रिड डर्बीमा रियलले एथलेटिको मड्रिडसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलको 35औं मिनेटमा जुलियन अल्भारेजले पेनाल्टी गोलमा एथलेटिकोको सुरुवाती अग्रता दिलाएको थियो। पहिलो हाफमा 1-0ले पछि परेको रियलले खेलको दोस्रो हाफमा पुनरागमन गर्दै घरेलु मैदानमा अङ्कविहीन बन्नबाट जोगिएको हो। खेलको 50औं मिनेटमा केलियन एम्बाप्पेको गोलमा रियल खेलमा फर्किएको हो। त्यसपछि खेलमा थप गोल हुन नसक्दा दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्।